सोलमारीमा घर, मलाई के को डर। सोलमारीमा गइन्छ, हल्का टुच्च लाइन्छ। गोजीभरि ट्याप्स, सोलमारीमा झ्याप्स। हिजो बेलुका खाएको भात हो कि दाल, टुच्च लाउन छोडिन्न, मलाई के को बाल। सोलमारीमा घर, मलाई के को डर। सोलमारीमा गइन्छ, हल्का टुच्च लाइन्छ। हिजो बेलुका खाएको भात हो कि दाल, टुच्च लाउन छोडिन्न, मलाई के को बाल। अप्पे रक्षा मैच्याङ हल्का टाइप्समा कता हो
म पनि यतै घाम ताप्न आएको नि।
भनेपछि मैच्याङलाई जाडो भएको अवस्था। रक्षा, म तिमीलाई हल्का टाइप्समा यति धेरै माया गर्छु नि, तर तिमीले मेरो मायालाई कहिल्यै बुझेनौ के?
म पनि तिमीलाई माया गर्थेँ होला, तर तिम्रो बेहोरा नै त्यस्तो छ, खालि जाँड रक्सी र चुरोटमा मात्र ध्यान छ। यस्तो केटा त मलाई पटक्कै मन पर्दैन।
यदि तिमी मलाई माया गर्छौ भने म यो जाँड रक्सी र चुरोटलाई चाहिँ हल्का टाइप्समा कम गरिदिन्छु नि त, सकिगयो नि।
कम गर्ने होइन, यदि मैले तिमीलाई मन पराउनु पर्छ भने तिमीले जाँड रक्सी र चुरोट मन्दिरमा चढाएर भगवानको कसम खाएर छोड्नुपर्छ, सक्छौ?
आफै यदि तिमी मेरो हुन्छौ भने म त्यो मान्न तयार छु। रक्षा, तिमी यहीँ बस्दै गर, म त मैले त्याग्नु पर्ने सामानहरू लिएर आउँछु। भनेपछि रक्षालाई पाउन जाँड रक्सी छोड्नु पर्ने अवस्था, सकिगयो नि।
साङ्लो बोरो कता?
जो स्लो मोसनमा सोल मारी हिँडेको नि, डबका हान्नु परेन।
ए आमा हो, डबका पो हान्न हिँड्नु भएको। लु न साङ्लो बोरो, मलाई पनि लानु पर्यो। जाडोले काटेर मर्न लागिसके। तै तै दुई चार डबका हान्न पाए जिउ तातिन्थ्यो कि।
त्यसो भए हिँड्न त जाउँ, तर बले आजको खर्च चाहिँ तैँले गर्नुपर्छ है।
ए साङ्लो बोरो, 5को नोटको मुहार नदेखेको 2 महिना जति भइसक्यो, मैले कसरी खर्च गर्नु? तपाईँ आफै भन्नु न। कठै बिचरा म।
साहुजी, मलाई हल्का टाइप्समा एक जर्किन रक्सी र चुरोट दिनु त।
तिमी साह्रै बिग्रेको मान्छे हो रे भनेको सुनेको थिएँ, हो नै रहेछ। यति बिहानै रक्सी र चुरोट।
हेत्तेरी, खानालाई होइन के, अर्कै काम छ यसको। त्यही पनि पसल गरिसकेपछि ग्राहकले जे भन्छ त्यही खुरुक्क दिनु नि, सकिगयो नि। आहा, ए खाइदिउँ जस्तो भइसक्यो, तै पनि मन्दिरमा लगेर चढाउनु पर्ने अवस्था, फाक भइगयो नि।
ओइ आपे, अब तँसँग पनि पैसा छैन, मसँग पनि पैसा छैन, कसरी हान्ने डबका? केही आइडिया लाने यार।
खै के आइडिया लाउनु हो साङ्लो बोरो, मैले आफ्नो त दिमागै गोबर छ। जान चाहिँ जाम न, मान्यो भने उधारो खाउँला।
मानेन भने तैँले भाँडा माझिहाल्छस् होइन?
सही कुरो साङ्लो बोरो, सही कुरो। जाम।
भगवान, आज म तिम्रो कसम खाएर भन्छु, आजकै मितिबाट यो जाँड रक्सी र चुरोट सबै कुरो त्याग्दैछु। रक्षाको लागि नयाँ जीवन जिउने घोषणा गर्दछु। भगवान, अब त भयो होला नि रक्षा। आजका मितिबाट म यो कुलतबाट टाढा भएँ। म तिम्रो लागि जे पनि गर्न तयार छु। I love you Raksha.
Thank you Jigri, love you too.
हल्का फेरि पनि लप परेको अवस्था, सकिगयो नि।
साउजी खै दुई डबका ल्याइहाल्नुहोस् त।
छिटो ल्याम है, छिटो ल्याम, यहाँ जाडोले सेकाइसक्यो। कुरो
अरे शिव, सबै काम आफैले गर्नुपर्छ। बुढेसकालमा पनि सुख पाइएला जस्तो छैन। एउटा भएको बेकुब यसो हातेमालो गर्ला, घरको काम सघाउला भन्नु त कता हो कता, एकछिन घरमा बास हुँदैन। कस्तो चाहिँ मर्न नसकेको घोरन्ड छोरो जन्माइथ्यो भनेदेखि
अङ्कल होइन के भयो तपाईँलाई? एक्लै गनगनाउँदै हुनुहुन्छ त।
भइगयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते। मेरो बेकुबलाई सम्झेर पारो तातिरहेछ मेरो। एकछिन घरमा बसी होइन, खालि बाहिर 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 बाहिर। होइन कति सम्झाउनु त्यो बेकुबलाई।
तर अङ्कल तपाईँलाई एउटा कुरा थाहा छैन होला, जिग्री अब सुध्रिसक्यो नि। उसले आजैबाट जाँड रक्सी चुरोट सबै छोडिसक्यो। त्यो चाहिँ फेरि सबै मैले गर्दा छुट्टाएको है अङ्कल।
ए हो र नानी, नानी तिमीले मेरो छोरो बेकुबको लागि यति ठुलो काम गरेको, धन्यवाद छ है नानी तिमीलाई। अनि नानी खै त जिग्री?
खै तलतिर काम छ भन्थ्यो, एकछिनमा आउँछ होला।
नानी तिमी जस्तो मजाको मान्छेलाई त म त बुहारी बनाएरै छोड्ने हो।
साङ्लो बरु डबका पनि हानियो, हल्का लाग्न पनि थाल्यो। तर तपाईँलाई एउटा कुरा भनौँ,
फेरि के चाहिँ भन्न आँटेछौ त आफैले? कि जसलो मोसनमा बोरो तपाईँको कपाल चाहिँ हो के भन्न आँटेपछि क्या हो? त्यो भनिस् भने त फेरि तँलाई च्यापु स्यापु उत्तिने गरी खालास् नि फेरि।
ह्यात्तेरी मैले साङ्लो बरु तपाईँको कपाल चाहिँ हो के भन्न खोजेको होइन, मैले भन्न खोजेको जिग्री बोरो खै, हामीसँग जिग्री बोरो हुनु पर्दैन, जिग्री बोरो नभई रमाइलो हुन्छ यहाँ।
तैँले ठिक कुरा गरेस् यार। पक म जिग्रीलाई फोन लाउँछु।
कक्रोच
जिग्री यता सुन्न, त सोलमारी आउनु पर्यो।
सोलमारी आफै नआउ होला हो कक्रोच, मैले त आजैबाट टुच्च लाउन छोडिसकेको अवस्था।
ए हावा कुरा नगर्न, सोलमारी आइज क्या। छोडिसकेको भए पनि आउँदा त हुन्छ नि।
आएर मात्र के गर्नु हो, मैले खान छोडिसकेको छु, तिमीहरूलाई बोर मात्रै हुन्छ के।
त आएर बोर होइन, नआएर चाहिँ बोर भइसक्यो क्या। यहाँ बलेर म छौँ कि बरु त नखा, तर सोलमारी आइज न यार।
ल ल हल्का पाण्डुहरूलाई लागिसकेको अवस्था सकियो नि।
नानी होइन के हो, यतिखेर आएर चाहिँ मलाई तिम्रो सबै कुरा एकदमै राम्रो लाग्न थाल्यो। यो वरिष्ठको एउटा सिद्धान्त छ क्या नानी, त्यो के भनेर भनेदेखि मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भनेदेखि गणित बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। यतिखेर मेरो क्लियर गणितले के भन्छ भनेदेखि नि, मैले भनेको मान्छौ भने तिमीले मेरो छोरो बेकुबसित जति सक्दो छिटो बिहे गरिहाल न।
हुन्छ, बिहे त एक दिन गर्न नै पर्छ। मलाई त जिग्रीको आजबाट विश्वास पनि लाग्न थालेको छ।
यो मङ्सिर महिना हो, भोलि 20 गते एकदम राम्रो बिहेको लगन पनि छ अरे। हेर नानी, कि भोलि नै आँट्ने हो?
अब तपाईँले भन्नुहुन्छ भने जिग्रीसँग पनि सल्लाह गरौँ, भोलि नै पनि हुनसक्छ। जिग्री आइहाल्छु भन्थ्यो, कहाँ चाहिँ गएछ?
जिग्री बोरो खै, जिग्री बोरो खै,
आउँछ होला, आउँछ होला हौ।
जिग्री बोरो चाहियो,
ओ पाण्डुहरू,
जिग्री बोरो, जिग्री बोरो, जिग्री बोरो,
जिग्री आएछ, Down, sit down, जिग्री।
जिग्री बरु, जिग्री बरु, यहाँ जिग्री बरु,
बस्न।
साउजी बरु, एउटा डबक्का छिट्टो ल्याउँछ।
होइन होइन बले, म खान्न, जस्ट तिमीहरूको लागि आइदिएको मात्रै हो के।
ए त फेरि ल्याङ कुरा नगर्न, जसलो मोसनमा हल्का त लिनु परिहाल्छ नि।
एक्चुअली भन्नुपर्दा नि कक्रोच, मैले रक्षाको लागि जाँड रक्सी चुरोट मन्दिरमा चढाइसकेर छोडिसकेको अवस्था।
ए भनेपछि तैँले जाँड रक्सी चुरोट छोडिस् होइन? छोडिस् भने त्यही छोडेको खुसियालीमा खान त आज।
सही कुरो साङ्लो बरु, सही कुरो। जिग्री बरु, यत्रो ठुलो खुसियालीमा त खानु परिहाल्यो नि। साउजी, जिग्री बरु एउटा डबका ल्याइहालौँ त।
होइन होइन, एक्चुअली तिमीहरू के बुझ भने नि पाण्डुहरू, यो मैले मेरो लागि भन्दा पनि रक्षाका लागि छोडेको। फेरि मैले खाएको थाहा पाएँ भने त उसको नजरमा हल्का टाइप्सले नराम्रो हुने अवस्था।
ठिक छ ठिक छ बले, छोडिदे। जिग्री त खाँदैनस् होइन त? ल नखा। हामीभन्दा ठुलो तँलाई त रक्षा भएन,
कक्रोच नरो न, म खान्थेँ कि, तर
तर रक्षाले नखानु भनेकी छैन। हुन्छ नखा, हामी कर गर्दैनौँ। हामीले त तँसँग बसेर खाना पाए रमाइलो हुन्थ्यो भनेर पो भनेको त। तर एउटा केटीको पछि लागेर साथीभाइलाई नि बाल दिँदैनस् भने ठिकै छ।
जिग्री बरु, आज तपाईँ के भएको? साङ्लो बरुले यत्रो भन्दा पनि तपाईँले मान्नु भएन। तपाईँ नखानुहोस्, तपाईँले हामीलाई साथ पनि नदिनुहोस्। तर जिग्री बरु, एकचोटि सोध्नुहोस् त, हाम्रो सम्बन्ध कस्तो थियो?
साउजी एक डबका ल्याउनु पर्ने अवस्था सकियो नि।
रक्षा नानी, मेरो यसो अलिकति किलमेल गर्नु छ, म त बजारतिर पो जानुपर्ने भयो।
तपाईँ बजार जाने? त्यसो भए म पनि जान्छु नि त, मेरो पनि तेल र चिनी ल्याउनु छ।
ए त्यसो भए सँगै जाउँ न त, मलाई साथी पनि हुन्छ। अब त्यो बेकुब आयो भने बस्दै गर्छ, ल हिँडेर जाउँ।
जाउँ बसौँ न, तिमीहरू पाण्डुहरू पो अघिदेखि खाएर फिटन भइसकेका छौ त, म चाहिँ फिटन हुनु परेन। हल्का टाइप्समा बल्ल लाग्न सुरु गरेको अवस्था।
त भन्छस् भने 4 दिनसम्म यहीँ बस्न तयार छु, तर जसलो मोसनमा डबका चाहिँ हान्न।
4 दिन मात्र होइन, अर्काले खुवाइराख्ने हो भने म लगातार 2 महिना यही सोलमारीमा बसेर नन स्टप डबका हानिदिन्छु।
चुपलाक पाण्डु, जाँड खाएर ठुलो कुरो गर्छस्, हल्का जडिया टाइप्सको।
अनि त चाहिँ के यो जुस खाइरहेछस्?
रक्षा, तिम्रो कारणले मेरो बेकुबले जाँड रक्सी खान छोडेछ, राम्रो भयो। अब त्यसका ती हरिलठक दुईजना साथी छन् नि, कक्रोचे र बले, हो तिनीहरूको सङ्गतबाट बेकुबलाई छुटाउन पाइयो भनेदेखि साह्रै राम्रो हुने थियो। मेरो छोरोले जाँड रक्सी खान सिकाउने त्यही औल्टे र झगल्टे त हो नि।
तपाईँ ढुक्क हुनुहोस् न अङ्कल, अब त्यो कक्रोच र बलेको सङ्गतबाट पनि म छुट्याइहाल्छु नि जिग्रीलाई। मैले सम्झाएपछि त मानिहाल्छ नि।
मलाई जसले सम्झाए पर्ने, बाराक ओबामा आएर सम्झाए पर्ने, मोदी आएर सम्झाए पर्ने, म बले कक्रोच र जाँड यो तीन चिजलाई चाहिँ छोड्नै सक्दैन, बालै भएन।
अनि अर्को कुरा, साङ्लो बोरोको कपाल चाहिँ हो भन्ने कुरा यो लोकले मान्नै पर्छ।
अनि अर्को महत्त्वपूर्ण कुरा, तैँले त्यो भनिसकेपछि मैले तँलाई जमाएर एक लत्ती हान्छु भन्ने कुरा पनि सबैले बुझे हुन्छ।
ओइ जिग्री, यो सब के हो? अघि जाँड रक्सी चुरोट केही पनि खाँदिनँ भनेर मन्दिरमा चढाएको होइन? के पारा हो यस्तो? यस्तो खत्तम केटा त मैले अहिलेसम्म देखेको थिएन। छ्या।
रक्षा, तिमी गयौ ठिक छ, तर तिमीलाई बुझ्नु पर्ने कुरो चाहिँ के भने नि, मेरा आदरणीय साथीहरूले लास्टै कर गरेको र मैले रक्सी छोडेको खुसियालीमा हल्का खाइदिएको अवस्था। That's it.
ए भात मार बेकुफ, के भनिस् अरे? तँलाई त आज म मार्छु होला हो।
होइन होला हो सुड्डो।
के रे?
पाण्डुहरू, मैले अघि भगवान्लाई चढाएको रक्सी त भगवान्ले खाएकै रहेनछ नि हो। अब यसलाई पनि हल्का टाइप्समा फाँक गर्नुपर्ने अवस्था।
सही कुरो जिगी बोरो, सही कुरो। खोइ दिनुहोस् त, म खाइहाल्छु।
जिग्री, तर त तेरो बाउसँग के साह्रो डराएको हो? बाउसँग डराएर यसरी भाग्नु त्यति राम्रो चाहिँ होइन है।
खोइहालौँ न।
ए बेकुफ, तँलाई त म आज मार्छु होला हो।
ए होइन होला हो सुड्डो।
मेरी आमै नि माने गमक्क परेको ज्याकेट लगाएर पहिलेको छस् त।
मैले बुझेँ, अब जाडो बढिसक्यो, तातो ज्याकेट त लाउनै पर्यो नि।
हो हो हो, जाडो त उत्पातै बढिसक्यो ल। आमामामा, अहिले कमाउँछ मुटु। मेरो पनि यस्तै दुई चारवटा ज्याकेट किन्नु थियो। माने कति हालिस् यसलाई?
यो भेडाको उन हालेर बनाएको ज्याकेट हो, 3000 हालेर किनेको।
मेरी आमै नि, कहाँबाट हाल्नु यसमा भेडाको उन? खै खै छामौँ ल। खोइ त कतै पनि भेटिएन त भेडाको उन। माने तँलाई चाहिँ दोकानेले फसाएछ बाबु।
कहाँबाट फसाउनु, यो ज्याकेटको 3000 नै पर्छ। आफू माल चिन्नुहुन्न अनि जे पाए त्यही भन्नुहुन्छ।
नापिस, हिजो त्यो डाँडा गाउँको भीमेले सेम यस्तै जकेट 500मा किनेको मेरै आँखाले देखाएको छु मैले। भेडाको उन हालेर बनाएको ज्याकेटलाई चाहिँ 3000 रुपियाँ पर्छ। तर माने तैँले लगाएको यो ज्याकेट त भेडाको उन हालेको होइन नि त। म भुटानको लामी डाँडामा बस्दाखेरि प्राय जसो भेडाकै उन हालेर बनाएको ज्याकेट लाउँथेँ ल। त्यस्तो ज्याकेट कम्ता तातो हुन्छ, जिउमा त खल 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 पसिना निकालिदिन्छ होइन?
हेत्तेरी, यो भेडाकै उन हालेर बनाएको ज्याकेट हो के? ल ल, तपाईँले पत्याए पत्याउनु, नपत्याए नपत्याउनु, तपाईँले पत्याउनै पर्छ भन्ने के छ र?
मेरी आमै नि, मैले त तँ ठगिस् कि भनेर पो चिन्ता गरेको त। माने खोइ खोइ यो एकचोटि ज्याकेट खोल त, मैले लाएपछि भेडाको उन हालेको हो कि होइन ठ्याक्कै थाहा भइहाल्छ नि।
अब तपाईँलाई नै चेक गर्न दिनुपर्छ भन्ने चाहिँ खासै केही पनि होइन, तैपनि
खोल
ल लाउनुहोस्, चेक गरेर हेर्नुहोस् न त।
ल खोइ त, भुत्लो भाङ तातो आएन, भेडाको उन हालेकै छैन नि यसा। मेरो बिचरा त ठगिस माने।
हेत्तेरी, लाउने बित्तिकै कहाँ तातो हुन्छ र, एकछिनपछि तातो भइहाल्छ नि।
एकछिन पछि होइन, भेडाको उन हालेको ज्याकेटले त यतिखेर त हप हप बनाइसक्नु पर्ने हो। मलाई त झन् यो ज्याकेट लाएपछि जाडो पो हुँदै आयो त। यो त पुराका पुरा नक्कली ज्याकेट हो बाबै। खोइ सक्कली कि नक्कली हेरौँ है त। ल यस्तो पनि भेडाको हुनुहुन्छ। ल के हो यो? खोइ यता ल ल यस्तो नि भेडाको हुनुहुन्छ। ल के हो यो? ल कस्तो कमसल ज्याकेट किनेर लाएर हिँडेको ए। ल हेर त माने, तैँले कतै भेडाको उन देखिस् त। ल यस्तो जाबो ज्याकेटको पनि 3000 तिरेको तैँले जाम्ना। अब आजकल बजारमा यस्ता कमसल ज्याकेटहरूको चाहिँ बिगबिगी छ के। यस्तो कमसल ज्याकेट पनि किनेर ल्याउने हो जाम्ना। खोइ मेरी आमै नि कति राम्रो चिटिक्क देखिएको माने तँलाई। अब चाहिँ भने माने तँलाई तातो हुन्छ नि होइन?
ओइ पाँडे, अर्काले लाएर हिँडेको ज्याकेट च्यात्छस्, तँलाई आज म नमारी छोड्दिनँ। भए पनि नभए नि अर्काले लाएको ज्याकेट च्यातेर मर्छस्।
काका दौडिँदै पो आयो त, कसको फट्याइ गर्यौ फेरि? लहेट्यो कि क्या हो?
जाम्ना कहाँबाट लखेट्नु मलाई? अब यो बुढेसकालमा हिँड्नुभन्दा दौडनै फाइदा हुन्छ भनेर कुदेको नि।
अनि काका चिसो पनि बढ्यो, जाडोले रातभर सुत्नै नसकिने भयो। एक दुईवटा सिरकको व्यवस्था चाहिँ गर्नै पर्ने भयो।
मेरी आमै नि तँलाई चिसो पो लाग्यो भतिज। तँलाई मैले कहिले काहीँ 1 2 3 4 5 6 यसरी झाप्पु हाने पनि तेरो मलाई कम्ता माया लाग्छ। तेरो काका यहाँ जिउँदैछ, आजै म सिरकको व्यवस्था गर्छु। ढुक्क हो न जाम्ना, होइन? पक्
दुई चार झापु हाने पनि आखिर काका कसका, मेरा।
जोइन्टे डाम्नालाई सिरकको व्यवस्था गर्छु भनेर त भनिहालेँ। गोजीमा फुटेको कौडी छैन, कहाँबाट गर्नु सिरकको व्यवस्था?
हे भगवान। आमा होइन यो जाम्न के गरी साइकल चलाएको यो मान्छेको खुट्टो यहाँ भाँच्यो कि क्या हो? तेरा साइकल त म आज मारिदिन्छु मारिदिन्छु। अलि आँखा हेरेर चलाउनु पर्दैन जाम्न।
सरी हजुरबा, सरी, मेरै गल्ती हो। मलाई केही पनि नगर्नु, बरु यो पैसा लिनु, मलाई केही पनि नगर्नु।
ठिकै छ, अरू भए त तँलाई आज यहीँ मारिदिन्थ्यो होला। म सोझो बुढो भएर बाँचिस्। भागिहाल यहाँबाट, भागिहाल। मेरी आमै नि 1000। यस्तै दुई चारवटा घटेना घटाउनु पाइयो भने त मारियो जाडोमा सिरक त ओढिहालियो नि, होइन? भनेपछि अब यसलाई पनि घटेना घटाउनु पर्छ, होइन? अब यसले पनि 1000 दियो भने त एकै दिनमा 2000 पो कमाइ हुन्छ त। जोइन्ते डाम्नलाई सिरक, होइन? होइन यो जाम्न, तेरो आँखा छैन कि क्या हो? कस्तो भङ्ग्या तरिकाले चलाएको यो तेरो ठाडो। बाबु मेरो त झाडै भाँचियो जस्तो छ। बाबु जे हुनु भइहाल्यो, दुर्घटना नहुनु थियो भयो। मलाई यो उपचार खर्चको लागि त्यस्तै 2000 जति दिनुहोस्, बाबुलाई म के पनि गर्दिनँ, होइन?
कस्तो खालको बुढो रहेछ यो, आफै आएर बाइकको अगाडि हाम फाल्छ, उही आएर ठुलो कुरा गर्छ अहिले। अय्या हेर, अरू कुरा म जान्दिनँ, मेरो हातभरि नराम्रो चोट लागेको छ, यसको उपचार चाहिँ तैँले गर्नुपर्छ, नत्र भने अहिले म पुलिस बोलाएर ल्याउँछु यहाँ।
मेरी आमै नि बाबु, मलाई के पनि नगर्नुहोस्, पुलिस पनि नबोलाउनुहोस्, बरु म तपाईँलाई उपचार खर्च दिन्छु नि, होइन? ल लिनुहोस् बाबु यो 1000 रुपियाँ, एकचोटिलाई माफ पाउँ बाबु, मेरो गल्ती भयो, होइन?
बुढो मान्छे भएर मात्रै छोडिदिएँ, अबदेखि यस्तो हरकत नगर्नु बाजे।
लोभले लाभ लाभले बिलाप भन्थे हो रहेछ नि। भएको 1000 रुपियाँ पनि हिँड्यो ल, खत्तम भयो, बर्बाद भयो नि। जाम्न
काका सिरक पनि ल्याउन सकेनौ, यो जाडोमा कसरी रात काट्नु, कठ्याङ्ग्रिएरै मरिन्छ होला।
तँलाई जाम्न सिरक ल्याउनलाई पैसो हुनु परेन। जाडोले त यो बुढो हड्डीलाई पनि सताइरहेछ नि, कम्ता जाडो भइरहेछ मलाई। जोइन्ते बरु यसो गरौँ, काका भतिज मारी बाहिर गएर कुदौँ, अनि त हाम्रो जिउ तातिहाल्छ नि, होइन त?
कुदेर पनि काहीँ तातो हुन्छ यी काका पनि।
तँलाई जाम्न हाँस्छस्? अब सिरक किन्न सकिएन त नकुदेर के गर्नु? बाहिर गएर मारी कुद्ने हो, जिउ तताउने हो। ल हिँड छिटो। जोइन्ते दौड सुरु। आइज।
काका जति कुदे पनि तातो हुँदैन त, अब रातभर कुदेरै बस्ने।
रातभरि कुदेर त सकिँदैन हेर जोइन्ते, जाडोले चाहिँ मरिने नै भयो।
अब केही न केही उपाय नगरी चाहिँ भएन। यसो गरौँ, त्यो मसँग आइज त, आइज त।
ए को चोर? को चोर? ए चोर चोर चोर, ए चोर! खोइ कहाँ गयो? भागेछन् र बचे, नत्र ठाउँको ठाउँ पक्लकै पारिदिन्थेँ म। अरे को यहाँ सुत्यो? यसलाई त होइन, को सुत्यो मेरो ओछ्यानमा? मारिदिन्छु म। होइन के हो अचम्म यो, अहिलेको अहिले ओछ्यान छैन। होइन कहाँ गयो मेरो ओछ्यान?